तनहुँको सदरमुकाम दमौली स्थित खेल मैदान हो। यहाँ अहिले नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त चुनावी सभा आयोजनाको तयारी भइरहेको छ। यो सभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अहिले केही बेरमा नै यो चुनावी सभा सुरु हुने कार्यक्रम रहेको छ। अहिले सर्वसाधारणहरू, खास गरी एमाले कार्यकर्ताहरू यो चुनावी सभा हेर्न र सुन्नको लागि आइरहेका छन्। राजनीतिक रूपमा हेर्ने हो भने यो रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र हो, अर्थात् यसलाई राम राज्यको रूपमा पनि हेर्ने गरिन्छ। अब आज यहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष ओली आएर कस्तो किसिमको चुनावी हमला गर्छन् त्यो भने हेर्न बाँकी नै छ।